हिँड्दै यो बाटो हौ साइकलमा, साइकल पनि थिएन साँच्चै भन्नुपर्दा। ओइलान टोलमा घर थियो।
उसले हेर्छ, सिग्नेचर गर्ने पनि उसले हेर्ने हो क्या, त्यो आमन्त्रित भएको। अब बरा सहकारी पीडित सङ्घर्ष समितिले निवेदन दिए अनुसार अब नगरपालिकाले छानबिन समिति गठन गरेको छ। अब छानबिन समितिले चाहिँ आजदेखि काम सुरु गर्छ होइन। त्यसमा छानबिन समिति 5 सदस्यीय टोली छ। त्यसमा प्रदेश रजिस्ट्रार कार्यालय अनि तपाईँको केन्द्रीय सहकारी विभाग र नगरपालिकाको 3 जना र हामीले थप त्यहाँ चाहिँ के सुझाव पनि दिएको छ भने नेपाल राष्ट्र ब्याङ्क, जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयबाट पनि अधिकृत लेभलका एक एकजना कर्मचारी राख्नुपर्छ भन्ने छ त्यहाँ होइन। सङ्घर्ष समिति पनि त्यहाँ आमन्त्रित हुन्छ होइन, सङ्घर्ष समितिको निगरानी हुन्छ। अब यसको टुङ्गो चाहिँ छानबिन समितिले नै लगाउने, छानबिन समितिले यिनीहरूको सम्पत्ति छानबिन गर्ने, रोका गर्ने, यिनीहरूलाई विदेश जानदेखि रोक लाउने, सम्पूर्ण कारवाही गर्ने नै अब छानबिन समितिले गर्ने भएको कारण छानबिन समितिको पीडितहरूको पक्ष
अन्य पीडितहरूलाई के गर्ने भन्नुभएको छ?
अन्य पीडित भन्दा पनि हामीले समग्र समेट्ने गरी नै छानबिन हुनुपर्छ भनेर हामीले माग राखिसकेका छौँ होइन। सेयर सदस्य र बचतकर्ताहरूलाई नै समेटेर सबै जनतालाई न्याय हुनुपर्छ भनेर छानबिन गर्नुपर्छ भनेर भनेको छौँ होइन। त्यही अनुसारै अगाडि बढ्नुपर्छ।
जस्तो बरा सहकारीमा चाहिँ 5000 जना चाहिँ कोपमिसमा आबद्ध छ, बाँकी 8000 चाहिँ गैर सदस्यको रूपमा बचत रकम गरेका छ, उनीहरूको रकम चाहिँ के हुन्छ?
हामी सङ्घर्ष समिति भएको कारणले हामीले बचतकर्ता र सेयर सदस्यलाई छुट्याउने भन्ने हुँदैन। हामीले त्यही उसमा पहल गरेछौँ। बचतकर्ताहरू पनि समेटिनु पर्यो, सेयर सदस्य पनि समेट्यो भने सबैलाई न्याय हुने हिसाबले नै छानबिन हुनुपर्छ र सबैले न्याय पाउनुपर्छ भन्ने नै हाम्रो कुरा रहेको छ। अब छानबिन समितिले छानबिन गर्छ, त्यसको रिजल्ट के आउँछ त्यो चाहिँ पर्खिनुपर्छ है सर।
जस्तो कस्तो भनेदेखि तपाईँहरूले चाहिँ सञ्चालकहरू भाग्छन् कि भनेर एउटा आशंकाका साथ तपाईँहरूले मुख्य माग नै सञ्चालकहरूको सम्पत्ति रोका, ब्याङ्क खाता रोका भनेर भन्नुभएको थियो।
हजुर।
त्यो माग पुरा त भएन, अब के गर्नुहुन्छ तपाईँहरूले?
त्यो माग हामीले राख्यौँ होइन। उहाँले के भने प्रक्रिया अनुसार अगाडि बढ्छ भने चाहिँ उहाँहरूको जुन यो समिति बनेको छ छानबिन समिति, पहिलो बैठक बस्ने छ हामी त्यो प्रक्रियामा अगाडि लगाएर रोक्छौँ भन्नुभएको छ होइन। त्यो पनि सङ्घर्ष समितिले निगरानी गर्छ। त्यो गर्नु भएन भने फेरि हामी विरोध गर्छौँ त्यसको। त्यो चाहिँ हुनु पर्यो, छिटोभन्दा छिटो हुनु पर्यो।
जस्तो यहाँ